भोजपुर जिल्लाको रामप्रसादराई गाउपालिका ओख्रेमा चाहिँ श्रमदान सुरु भइसकेको तपाईहरुलाई म जानकारी दिन चाहन्छु। रामप्रसादराई गाउपालिकाको कुल बजेट कति हो, त्यहाँको कुल बजेट कति हो भनेर हाम्रो त्यहाँको जनता युवाहरूले खोज्नु जरुरी छ र त्यो कुल बजेट अनुसार त्यहाँनिर विकास भएको छ कि छैन, त्यो बजेट कहाँ कहाँ गइरहेछ, कति शिक्षामा गयो, कति ट्रान्स रोड विभागमा गइरहेको छ, कति त्यहाँ धार्मिक स्थलमा गइरहेछ भन्ने कुराहरू सबै कुराहरू त्यहाँको स्थानीय जनताले यो बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दा मात्र देश विकास हुन्छ। म तपाईहरुलाई यही भन्न चाहन्छु। हाम्रो रामप्रसादराई गाउँपालिकाको कुल बजेट कति हो भन्ने कुरा हाम्रो प्राय त्यहाँको वरिपरि छ, त्यहाँको युवाहरूलाई पनि थाहा छैन। त्यसो भएको कारणले अनि कसरी देश विकास हुन्छ? अब हामी जेनजी युवाले त्यहाँको विकासको लागि हामीले के के हो त्यहाँनिर हामीले पाउनुपर्ने हक अधिकार र हामीले बोल्नुपर्ने अधिकार बोल्नुपर्छ, अनि मात्र हाम्रो सिङ्गो देश नेपाल विकास हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि म हाम्रो सम्पूर्ण भोजपुरवासी र त्यहाँनिर हाम्रो जति पनि अहिले अब रामप्रसादराई गाउँपालिकामा हाम्रो युवाहरूले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ, तपाईहरुलाई अग्रिम बधाई तथा शुभकामना। म पनि त्यहाँनिर जोडिनेछु। तपाईहरुभन्दा पहिलादेखि नै म आफ्नो गाउँमा जाँदाखेरि पनि त्यहाँनिर तपाईहरुले देखिहाल्नुभयो होला, त्यहाँनिर हाम्रो रामप्रसादराई गाउँपालिकाको त्यो हाम्रो ओख्रे बजार छ, जुन बजार व्यवस्थापकज्यूहरूले चाहिँ त्यो एकदम फोहोर गन्दै गन्धको रूपमा छाडिदिनु भएको छ, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। र त्यसैकै छेउमा चाहिँ एउटा दाबुङ पथमार्ग छ, गुराँसै गुराँसले भएको। त्यो गुराँस अब चैत वैशाखमा यति राम्रो गुराँस फुल्छ कि त्यहाँनिर वा, यति राम्रो गुराँस फुल्छ कि वा। रामप्रसादराई गाउँपालिकाभित्र चाहिँ पर्यटनलाई भित्राउनको लागि के के कुराहरू चाहिँ त्यहाँनिर प्राथमिकता छ त त्यसलाई पनि, र त्यो आएको त्यहाँनिर टुरिस्टहरू भिजिट गर्नु आउँछ र त्यो आम्दानीले चाहिँ त्यो चिजलाई चाहिँ अझै अझै राम्रो बनाउन सकिन्छ नि त। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो पनि म सल्लाह सुझाव दिन चाहन्छु। त्यहाँ चाहिँ अब बजारमै छ, दाबुङ पथमार्ग रहेको छ। त्यसै गरी अब हाम्रो उता नाक्छाका झरना छ, धार्मिक स्थल एकदम राम्रो छ। त्यो चिजलाई चाहिँ हामीले प्राथमिकता दिनु पर्यो के। तर त्यो अझै पनि त्यो हाम्रो नाक्छाका झरना म त्यहाँनिर एकचोटि पुगेको छु, एकदम सुन्दर छ कि यस्तो भिरमा यस्तो ढुङ्गामा त्यहाँनिर नागको चिन्ह छ, त्यो कसरी भयो के, तर त्यहाँको स्थानीय जनताले यो परकालदेखि पहिल्यैदेखि पुर्खादेखि नै यहाँ आफसे आफ भएको एउटा नाक्छाका झरना हो। यो चाहिँ कसैले बनाएको पनि होइन, हामीले थाहा पाइन्जेल र हाम्रो बाजे बोजू पराजुले भन्नुभएदेखि यो जस्ताको तस्तै थियो भन्ने कुराहरू पनि सुनिसकेपछि त्यसलाई हामीले संरक्षण गर्नु पर्यो। पर्यटन चाहिँ कसरी भित्राउने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ। यो चाहिँ विशेष गरी हाम्रो रामप्रसादराई गाउँपालिकाको प्रमुखले बुझ्नुपर्ने हो। आफ्नो ठाउँमा भएको कुराहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने हो, प्राथमिकता दिनुपर्ने हो। यो कुरा भएको छ कि छैन त्यो तपाईँहरूले पनि निहालिरहनु भएको छ। र त्यसो गरिकन अर्को हाम्रो गोल्मे राजा रानी एउटा भिर छ। गोल्मे राजा रानी भनेर त तपाईँहरूले धेरै ठाउँमा हेरिसक्नु भएको छ होला। पहिला चाहिँ राजा रानी चाहिँ अब गोल्मे भिरमा अल्पेको भनेर तपाईँहरूले सुन्नुभएको होला। यस्तो यस्तो चिजहरू चाहिँ हाम्रो भोजपुर जिल्लाको रामप्रसादराई गाउँपालिकाभित्र छ। यसलाई कसरी संरक्षण गर्ने, संरक्षण गरेर मात्र पनि भएन, यसलाई कसरी एक्सप्लोर गर्ने, कसरी विश्वभरि पुर्याउने तर्फ पनि तपाईँहरू जानुहोला। यदि यो चिजहरूलाई चाहिँ तपाईँहरूले एक्सप्लोर गरेर विश्वभरि पुर्याउनु भयो भने भोलिको दिनमा त्यहाँनिर टुरिस्टहरू त्यहाँनिर भिजिट गर्नु आउँछ। त्यतिखेर चाहिँ हामीलाई त्यहाँको डलर भित्रिन्छ, आफ्नो गाउँमै भित्रिन्छ, त्यो डलरले त्यहाँ विकास हुन्छ। त्यो तर तपाईँहरूले कहिले पनि बुझ्नु भएको छैन। यो चिजहरूलाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनुहोला पनि तपाईँहरूलाई भन्न चाहन्छु। त्यति भइसकेपछि त्यो ठाउँलाई चाहिँ जुन चाहिँ अब हामीले ठाउँलाई चाहिँ हामीले पर्यटन भित्राउनको लागि त्यो ठाउँ चिजहरू चाहिँ प्राथमिकता त्यसलाई विकास गर्यो भने अटोमेटिकली हाम्रो चाहिँ ट्रान्सपोर्टेसन चाहिँ विकास हुन्छ। सिङ्गो देश नेपाल नागरिकले चाहिँ अब श्रम संस्कृति पार्टीलाई माटो चिन्हलाई चिनौँ र उहाँको भिजन र उहाँको कामलाई चाहिँ हामीले सपोर्ट गर्ने हो। र तपाईँहरूले उहाँले राम्रो काम गर्दाखेरि मात्र सपोर्ट गर्नुपर्छ, तर उहाँले भोलिको दिनमा नराम्रो गर्नुभयो भने पक्कै पनि त्यो हामीले साथ सपोर्ट दिनु हुँदैन। यति जसले राम्रो काम गर्छ उसलाई साथ सपोर्ट दिनुपर्छ। हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी म एकदम खुसी पनि छु। त्यसो भएको कारणले गर्दा यो खुसी चाहिँ तपाईँहरूलाई व्यक्त गर्नको लागि तपाईँहरूमा आज म उपस्थित भइसकेको छु। भोजपुर जिल्लाको रामप्रसादराई गाउँपालिका ओख्रेमा चाहिँ श्रमदान सुरु भइसकेको तपाईँहरूलाई म जानकारी दिन चाहन्छु।
र हाम्रो भोजपुर जिल्लाको रामप्रसादराई गाउपालिका ओख्रेमा चाहिँ ओख्रेका सम्पूर्ण युवाहरू एकजुट भएर चाहिँ त्यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। ढिलै भए पनि तपाईँहरूले श्रमदानबाट देश विकास हुन्छ र आफूले श्रम गरेपछि मात्र आफ्नो शरीर पनि एकदम फिटनेस हुन्छ हैन, एकदम राम्रो हुन्छ, आफू स्वच्छ पनि हुन्छ, जस्तो सुकै रोगसँग पनि लड्ने क्षमता पनि वृद्धि हुन्छ। अनि हाम्रो श्रमदानबाट हामीले आफ्नो गाउँ समाज र हाम्रो सिङ्गो नेपाललाई विकास गर्न सकिन्छ। ढिलै भए पनि हाम्रो रामप्रसादराई गाउँपालिका हाम्रो सम्पूर्ण युवाहरू नागरिकहरूले बुझिसक्नु भएको छ भन्ने पनि तपाईँहरूलाई म यहीँबाट भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण नागरिकहरू, युवाहरू, जेनजी युवाहरू जो जो हुनुहुन्छ एकजुट भएर तपाईँहरूले हाम्रो रामप्रसादराई गाउँपालिकामा अब पक्कै पनि श्रमदानबाटै देश विकास हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूले बुझिसक्नु भएको छ र त्यसो भएको कारणले गर्दाखेरि सबै एकजुट हुनुहोला। तपाईँहरू हाम्रो रामप्रसादराई गाउँपालिकामा धेरै पार्टीका झोलेहरूको पछि तपाईँहरू अब नपर्नुहोला। एक गिलास रक्सी र एक प्लेट मासुको भरमा अब तपाईँहरू कहिले पनि पछि नपर्नुहोला। अब त्यो मासु र प्लेट खाए खानु, खानु ए दिन्छ भने फ्रीमा दिन्छ भने खानु, तर अब चाहिँ देश विकास गर्नको लागि त्यो खाएको त्यो मासु दिन्छ नि, टक्क चिउरा मासु दिन्छ, हो त्यही खाने, टक्क त्यो खाने, जसले दिन्छ दिन्छ खाने, ज्यान बनाउने अनि श्रमदान गर्ने। श्रमदान तपाईँहरूले देखि नै हाल्नुभयो होला, धरानका पिता हर्क साम्पाङले श्रमदानबाट कति नै कति धेरै विकास तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँको भिजन र उहाँको सोच विचार राम्रो भएको कारणले गर्दाखेरि आज हाम्रो भोजपुर जिल्लाको रामप्रसादराई गाउँपालिका ओख्रेमा पनि श्रमदान गर्दै हुनुहुन्छ र हाम्रो टिमले, अग्रज सरहरूले, अग्रज दाजुहरूले सम्पूर्ण जति पनि त्यहाँनिर श्रमदानबाट अब देश विकास गर्नुपर्छ हुन्छ भनेर उहाँले बुझिसक्नु भएको छ। र तपाईँहरूले पनि त्यहाँनिर जसले श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरूले पनि अब त आफ्नो गाउँ परिवार, छर छिमेक, आफ्नो टोल जति पनि हुनुहुन्छ र त्यहाँ मात्र नभएर विभिन्न गाउँपालिका नगरपालिकालाई पनि अब तपाईँहरूले च्यालेन्ज दिनुपर्ने हुन्छ। श्रमदानबाटै देश विकास हुन्छ भनेर तपाईँहरूले त्यहाँनिर प्रुभ गरिदिनु होला। र हाम्रो रामप्रसादराई गाउँपालिकाको ओख्रेमा चाहिँ धेरै कुराहरूको त्यहाँनिर सुधार गर्नुपर्ने मैले पनि पहिल्यैदेखि भिडियोहरू तपाईँहरूमाझ मैले बनाइरहेको छु। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँनिर त्यहाँको स्वास्थ्यलाई पनि वृद्धि गर्नुपर्नेछ, त्यहाँको स्कुललाई पनि अझै राम्रो बनाउनु पर्नेछ शिक्षाको माध्यममा, त्यहाँ स्वास्थ्यको, त्यहाँको ट्रान्सपोर्टेसनको, त्यहाँको रोडको एकदम अहिले चाहिँ बिस्तारै बिस्तारै पछिल्लो समय चाहिँ त्यहाँ ट्रान्सपोर्टेसनहरू निर्माण हुँदैछ, तर त्यहाँनिर जति पनि हुनुपर्ने त्यो भइसकेको छैन। र रामप्रसादराई गाउँपालिकाको कुल बजेट कति हो, त्यहाँको कुल बजेट कति हो भनेर हाम्रो त्यहाँको जनता युवाहरूले खोज्नु जरुरी छ। र त्यो कुल बजेट अनुसार त्यहाँनिर विकास भएको छ कि छैन, त्यो बजेट कहाँ कहाँ गइरहेछ, कति शिक्षामा गयो, कति रोड विभागमा गइरहेको छ, कति त्यहाँ धार्मिक स्थलमा गइरहेछ भन्ने कुराहरू सबै कुराहरू त्यहाँको स्थानीय जनताले यो बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दा मात्र देश विकास हुन्छ। म तपाईँहरूलाई यही भन्न चाहन्छु। हाम्रो रामप्रसादराई गाउँपालिकाको कुल बजेट कति हो भन्ने कुरा हाम्रो प्राय त्यहाँको वरिपरि छ, त्यहाँको युवाहरूलाई पनि थाहा छैन। त्यसो भएको कारणले अनि कसरी देश विकास हुन्छ? अब हामी जेनजी युवाले त्यहाँको विकासको लागि हामीले के के हो त्यहाँनिर हामीले पाउनुपर्ने हक अधिकार र हामीले बोल्नुपर्ने अधिकार बोल्नुपर्छ, अनि मात्र हाम्रो सिङ्गो देश नेपाल विकास हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि म हाम्रो सम्पूर्ण भोजपुरवासी र त्यहाँनिर हाम्रो जति पनि अहिले अब रामप्रसादराई गाउँपालिकामा हाम्रो युवाहरूले चाहिँ श्रमदान गर्दै हुनुहुन्छ, तपाईँहरूलाई अग्रिम बधाई तथा शुभकामना। म पनि त्यहाँनिर जोडिनेछु। तपाईँहरूभन्दा पहिलादेखि नै म आफ्नो गाउँमा जाँदाखेरि पनि त्यहाँनिर तपाईँहरूले देखिहाल्नुभयो होला, त्यहाँनिर हाम्रो रामप्रसादराई गाउँपालिकाको त्यो हाम्रो ओख्रे बजार छ, जुन बजार व्यवस्थापकज्यूहरूले चाहिँ त्यो एकदम फोहोर गन्दै गन्धको रूपमा छाडिदिनु भएको छ, त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। दाबुङ पथमार्ग पनि त्यहीँनिर छ। यो हाम्रो दाबुङ पथमार्ग भनेको चाहिँ एउटा गुराँसे गुराँसको एउटा पथमार्ग हो, जसमा चाहिँ त्यहाँनिर गुराँसे गुराँस यस्तो राम्रो फुल्छ कि त्यसो भएको कारणले यसलाई संरक्षण गर्नको लागि पनि हामीले त्यहाँ जुट्नुपर्ने हुन्छ। त्यो दाबुङ पथमार्गको त्यो इन्ट्रीदेखि त्यो जति पनि ब्यानरहरू त्यो राखिएको छ, त्यो ब्यानरमा चाहिँ कुनै पनि त्यहाँ त्यो इन्ट्रीमा नै त्यो ब्यानरमा त्यो अहिले अब त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्ने भएको छ। म पहिल्यैदेखि नै त्यसको आवाज उठाइरहेको थिएँ। तपाईँहरूले यो बुझिदिनु होला र यो भिडियो पनि सेयर गरेर सम्बन्धित मान्छेसम्म पुर्याइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र त्यहाँनिर धेरै कुराहरूको त्यहाँनिर अझै पनि विकास गर्नुपर्नेछ। यो सब चिज चाहिँ हामीले अब श्रमदानबाट श्रमदानबाट चाहिँ गर्नुपर्छ। यो पनि तपाईँहरू त्यहाँलाई जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले श्रमदान गर्दै हुनुहुन्छ, तपाईँहरूले अब श्रमदानबाट यो चिजहरूलाई चाहिँ विकास गरेर देखाउनुपर्छ र त्यहाँको जनतालाई चाहिँ विश्वास हो यो मान्छेले चाहिँ काम गरेर देखाउँछ है, यसले यो मान्छेलाई चाहिँ जिताउनुपर्छ है अब आउने चुनावमा चाहिँ भन्ने तपाईँहरूले त्यो काम गरेर देखाउनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ कहिले पनि भोलिदेखि गर्छु भनेर होइन कि आजदेखि र अहिलेदेखि गर्छु भनेर तपाईँहरू अघि बढ्नुहोला। र हाम्रो रामप्रसादराई गाउँपालिकामा जति पनि बस्नुहुने हाम्रो नागरिकहरू, जेन्जी युवाहरू अब एकजुट हुनु तपाईँहरू। अब तपाईँहरू उल्लो गाउँ पल्लो गाउँ तल्लो घर माथिल्लो घर झै झगडा गरेर मातेर एकअर्कामा तास जुवा खेलेर यस्तो चिजहरू खेलेर समय नबिताउनु होला। तपाईँहरूको त्यो सानो एउटा श्रमदानले हाम्रो सिङ्गो देश र आफ्नो गाउँ विकास हुन्छ भने पक्कै पनि तपाईँहरूले यो क्षेत्रलाई चाहिँ अब अँगाल्नु होला पनि तपाईँहरूलाई म यहीँ भन्न चाहन्छु। र त्यहाँनिर हाम्रो रामप्रसादराई गाउँपालिका जुन चाहिँ हाम्रो भोजपुर जिल्लाको रामप्रसादराई गाउँपालिकामा चाहिँ पर्यटन क्षेत्रको लागि के के कुराहरू चाहिँ त्यहाँनिर एकदम राम्रो छ त, यो चिजहरूलाई पनि तपाईँहरूले पोइन्ट आउट गर्नुहोला र त्यो चिजमा चाहिँ पहिला प्राथमिकता त्यता पनि त्यो ध्यान दिनुहोला। अहिले हाम्रो रामप्रसादराई गाउँपालिकामा चाहिँ अब मैले देखेको चाहिँ होइन, त्यहाँनिर उयो जुन चाहिँ अब त्यो ओख्रेमै छ दाबुङ पथमार्ग, यो चिजलाई संरक्षण गर्नु पर्यो, यसलाई एक्सप्लोर गर्नु पर्यो। र त्यहाँको भएन भने गाउँपालिकाबाट तपाईँहरूले के बजेट सजेट लिएर त्यहाँबाट पनि उहाँ तपाईँहरूले लिएर अब त्यसलाई गर्नु पर्यो के, यसलाई एक्सप्लोर गर्नु पर्यो। रामप्रसादराई गाउँपालिकाभित्र चाहिँ पर्यटनलाई भित्राउनको लागि के के कुराहरू चाहिँ त्यहाँनिर प्राथमिकता छ त त्यसलाई पनि, र त्यो आएको त्यहाँनिर टुरिस्टहरू भिजिट गर्नु आउँछ र त्यो आम्दानीले चाहिँ त्यो चिजलाई चाहिँ अझै अझै राम्रो बनाउन सकिन्छ नि त। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई यो पनि म सल्लाह सुझाव दिन चाहन्छु। त्यहाँ चाहिँ अब बजारमै छ, दाबुङ पथमार्ग रहेको छ। त्यसै गरी अब हाम्रो उता नाक्छाका झरना छ, धार्मिक स्थल एकदम राम्रो छ। त्यो चिजलाई चाहिँ हामीले प्राथमिकता दिनु पर्यो के। तर त्यो अझै पनि त्यो हाम्रो नाक्छाका झरना म त्यहाँनिर एकचोटि पुगेको छु, एकदम सुन्दर छ कि यस्तो भिरमा यस्तो ढुङ्गामा त्यहाँनिर नागको चिन्ह छ, त्यो कसरी भयो के, तर त्यहाँको स्थानीय जनताले यो परकालदेखि पहिल्यैदेखि पुर्खादेखि नै यहाँ आफसे आफ भएको एउटा नाक्छाका झरना हो। यो चाहिँ कसैले बनाएको पनि होइन, हामीले थाहा पाइन्जेल र हाम्रो बाजे बोजू पराजुले भन्नुभएदेखि यो जस्ताको तस्तै थियो भन्ने कुराहरू पनि सुनिसकेपछि त्यसलाई हामीले संरक्षण गर्नु पर्यो। पर्यटन चाहिँ कसरी भित्राउने भन्ने कुराहरू पनि हामीले सोच्नुपर्छ। यो चाहिँ विशेष गरी हाम्रो रामप्रसादराई गाउँपालिकाको प्रमुखले बुझ्नुपर्ने हो, आफ्नो ठाउँमा भएको कुराहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने हो, प्राथमिकता दिनुपर्ने हो। यो कुरा भएको छ कि छैन त्यो तपाईँहरूले पनि निहालिरहनु भएको छ। र त्यसो गरिकन अर्को हाम्रो गोल्मे राजा रानी एउटा भिर छ। गोल्मे राजा रानी भनेर त तपाईँहरूले धेरै ठाउँमा हेरिसक्नु भएको छ होला। पहिला चाहिँ राजा रानी चाहिँ अब गोल्मे भिरमा अल्पेको भनेर तपाईँहरूले सुन्नुभएको होला। यस्तो यस्तो चिजहरू चाहिँ हाम्रो भोजपुर जिल्लाको रामप्रसादराई गाउँपालिकाभित्र छ। यसलाई कसरी संरक्षण गर्ने, संरक्षण गरेर मात्र पनि भएन, यसलाई कसरी एक्सप्लोर गर्ने, कसरी विश्वभरि पुर्याउने तर्फ पनि तपाईँहरू जानुहोला। यदि यो चिजहरूलाई चाहिँ तपाईँहरूले एक्सप्लोर गरेर विश्वभरि पुर्याउनु भयो भने भोलिको दिनमा त्यहाँनिर टुरिस्टहरू त्यहाँनिर भिजिट गर्नु आउँछ। त्यतिखेर चाहिँ हाम्रो त त्यहाँको डलर भित्रिन्छ, आफ्नो गाउँमै भित्रिन्छ, त्यो डलरले त्यहाँ विकास हुन्छ। त्यो तर तपाईँहरूले कहिले पनि बुझ्नु भएको छैन। यो चिजहरूलाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनुहोला पनि तपाईँहरूलाई भन्न चाहन्छु। त्यति भइसकेपछि त्यो ठाउँलाई चाहिँ जुन चाहिँ अब हामीले ठाउँलाई चाहिँ हामीले पर्यटन भित्राउनको लागि त्यो ठाउँ चिजहरू चाहिँ प्राथमिकता त्यसलाई विकास गर्यो भने अटोमेटिकली हाम्रो चाहिँ ट्रान्सपोर्टेसन चाहिँ विकास हुन्छ। त्यहाँनिर जुन त्यो ठाउँलाई चाहिँ अब त्यहाँनिरको चिजलाई चाहिँ हामीले संरक्षण गर्छौँ, विकास गर्छौँ, राम्रो पर्यटन क्षेत्र बनाउँछौँ भने त्यो पहिलो प्राथमिकता भने त्यहाँको ट्रान्सपोर्टेसन। जब ट्रान्सपोर्टेसन छैन भने त्यो ठाउँको कुनै पनि अर्थ छैन। त्यसो भएको हुनाले अटोमेटिकल्ली विकास हुँदै जान्छ कि। तर हामीले चाहिँ पहिला काम गरेर देखाउनु पर्यो नि त, आफ्नो ठाउँमा के के कुराहरू चाहिँ एकदम चर्चित छ त्यो चिजलाई चाहिँ विश्वभरि कसरी पुर्याउने भन्ने कुराहरू पनि तपाईँहरूले प्राथमिकता दिनुहोला पनि तपाईँहरूलाई म भन्न चाहन्छु। भन्दै र जति पनि अहिले हाम्रो भोजपुर जिल्लामा श्रमदान गर्दै हुनुहुन्छ तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म पनि भोलि आउनेछु र श्रमदानमा जोडिनेछु। म जति बाँचुन्जेल म पनि आफ्नो श्रमदानबाटै श्रमदान गरेर नै आफ्नो सुन्दर सिङ्गो देश नेपाललाई राम्रो बनाउन सकिन्छ, अझै भन्ने एउटा मेरो पनि धारणा हो र म गर्दै आएको छु, गरि नै रहनेछु होइन। हिजोको दिनमा पुर्खाको चलन चाहिँ कस्तो थियो भने श्रमदान गर्नुहुन्थ्यो, तर श्रमदान सबै गाउँ मिलेर श्रमदान गर्नुहुन्थ्यो, तर श्रमदानबाट देश विकास हुन्छ भन्ने कुरा त कसैलाई थाहा थिएन। तर अहिले पछिल्लो समयमा धरानका पिता हर्क साम्पाङ जब विजेता भइसकेपछि त्यसलाई चाहिँ लागू गर्नुभएको, श्रमदान चाहिँ परा पुर्खादेखि नै गर्दै आउनुभएको थियो। तर मान्छे अहिले जुन चाहिँ पहाडी क्षेत्रमा अझै पनि श्रमदान हुन्छ, हुँदैछ नै हुन्छ, तर यो तराई क्षेत्रमा चाहिँ यो विकसित ठाउँमा चाहिँ झन् मानिसहरूले श्रमदान भनेको बिर्सिसके। श्रमदान गर्यो भने छ्या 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 फोहोर लाग्छ, माटो लाग्छ, यस्तो गनाउँछ, पसिना आउँछ। तर त्यो चिज गरे बखत उहाँको स्वास्थ्यलाई कति राम्रो सुधार आएको छ भन्ने कुरो उहाँहरूले बुझ्नु हुँदैन। र यो तराई क्षेत्रमा चाहिँ अहिले पछिल्लो समयमा धरानका पिता हर्क साम्पाङले सबैले लागू गर्नुभएको छ। त्यसो भएको कारणले गर्दा सबैले सम्पूर्ण हाम्रो सिङ्गो देश नेपाल नागरिकले चाहिँ अब श्रम संस्कृति पार्टीलाई माटो चिन्हलाई चिनौँ र उहाँको भिजन र उहाँको कामलाई चाहिँ हामीले सपोर्ट गर्ने हो। र तपाईँहरूले उहाँले राम्रो काम गर्दाखेरि मात्र सपोर्ट गर्नुपर्छ, तर उहाँले भोलिको दिनमा नराम्रो गर्नुभयो भने पक्कै पनि त्यो हामीले साथ सपोर्ट दिनु हुँदैन। यति जसले राम्रो काम गर्छ उसलाई साथ सपोर्ट दिनुपर्छ भन्दै तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।